हेलो हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ है, एकदम गुड मर्निङ छ, एकदम गुड मर्निङ। काम सुरु हुँदैछ, चालु हुँदैछ। ए अब यो कुखुरालाई 5 केजी दाना पनि ल्याइयो है, गिरिराज कुखुरालाई 5 केजी दाना बोकिया छ, हिँड्या छ होइन। यही बाटो तपाईँले सधैँ हेरिरहेको बाटो यही हो, खोलाको बाटो। माथि रोडतिरबाट चाहिँ खिचिएन होइन, घरबाट आउनुतिर चाहिँ यस्तो मजाको बाँसको झ्याङ छ, पानी पुरा यस्तो। अहिले चाहिँ पानी यहाँ अलि राम्रै हुन्छ, बर्खामा के भन्छ हिउँदमा चाहिँ अलि पानी सर्टेज सर्टेज हुन्छ एरियामा है। बस ट्याक्क लाएर हिँड्ने लाइफ बनाउने कोसिसमा भनौँ न। जिन्दगी जिउने हो, रमाउने हो, बस बाँचुन्जेल काम गर्नुपर्छ। अगाडि पनि भेना पुरा चाहिँ खाजा बोकेर, ओ भेना के हो त्यो खाजा हो? आमामा, कति दिन भयो आज काम गरेको? 10 दिन भयो है। हैट, ल ठिक छ, यस्तै छ साथीहरू। अब जिन्दगीमा धेरै कुराहरू गर्यो, सङ्घर्ष, उकालो ओह्रालो, बिजनेस, व्यवसाय, विदेश होइन, अनि के भन्छ के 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 भनौँ न, धेरै कुराहरू भोगियो, गरियो, आइयो। अनि त्यसपछि फ्यामिली, परिवार सबै अब त्यो छ जिन्दगीमा। कस्तो भने यो चाहिँ लाइफ रहेछ। लाइफलाई न अरूको सल्लाहले चल्छ, न तपाईँको हिम्मत भएन भने चल्छ। तपाईँको हिम्मत, तपाईँको आफ्नो एउटा दृढ विश्वास आँटले चाहिँ के हुन्छ भने ढेँडो खोले खाए पनि परिवारमा हाँसी खुसी जिन्दगी बिताउन पाइन्छ, सकिन्छ भन्ने कुरा हो। त्यो चाहिँ विचार गर्नु पर्यो सबैले है, ताकि अब जिन्दगीमा यो भएन त्यो भएन यो पुगेन भन्नु परेन। पुग्ने हो, चढ्ने हो, पुगेसम्म हिँड्ने हो, खाने हो होइन, तर हाँसी मुख चाहिँ हुनु पऱ्यो अब होइन। दुःखको कुराहरू आफ्नो ठाउँमा रह्यो, दुःखलाई पनि जित्न सक्ने आफूसँग धैर्यता र क्षमता चाहिँ बनाइराख्नु पर्यो भन्न चाहन्छु। मेरो चाहिँ तर्क, हजुरहरूको तर्क आफ्नै छ होइन, यही हो। दानालाई चाहिँ 5 किलो दाना पनि घरमै हुँदो रहेछ त्यहाँ। यो दाना चाहिँ विशेष कस्तो भने हामीले अहिले जुन ठाउँबाट बाँस काठहरू ल्याइरहेको छौँ त्यो ठाउँको एउटा दिदी हुनुहुन्छ, उहाँको खुट्टा दुख्यो अरे, उहाँले कुखुरा पाल्नु भएको रहेछ। अझ उहाँले गर्ने पनि हामीले पनि भोलि गर्ने त्यही हो, र उहाँले गरिरहनु भएको रहेछ त्यो काम चाहिँ अब हामीले पनि गर्दैछौँ। अहिले उहाँलाई अलिकति खुट्टाले गाह्रो भयो भाइ, त्यति चाहिँ दाना ल्याइदिनुहोस् न 5 किलो 2 नम्बरको के भन्छ गिरिराज कुखुराले खाने भन्नुभयो। अनि ए लगभग त्यहाँबाट हामीलाई खाली आयो भने आधी घन्टा, अलिकति सामान भयो भने पौने घन्टासम्म लाग्छ कि। नभइहाल्छ नि दिदी, त्यति त गर्न सक्छु नि, गर्न सक्ने कुरा त सहयोग गरिहालौँला नि भनेर उहाँको लागि चाहिँ यो दाना ल्याइएको छ। कुखुरा उहाँको खोरमा होला, मैले त देखेको छैन है साथी हो। यस्तै छ, सहयोग पनि चाहिन्छ, आफूले पनि लिनुपर्छ, दिनु पनि पर्छ, बस इमान्दारिता चाहिँ कायम हुनु पर्यो होइन। पर्दामा भाग्ने अनि अवस्था छैन होइन, दुइटालाई एउटै हो अरे, गिरिराज भने ब्रोइलर भने पनि त्यही भने के अरे है।
ब्रोइलरको दाना ल्यायो के हो त यहाँ?
भेना पाद्नु हो नि त यार, के करा हो त? हट, मैले अहिलेसम्म जिन्दगीमा पादेको छैन भन्न नमिल्ने फेरि होइन। आवाज चाहिँ आयो कहीँबाट, यो जङ्गलको त होइन। ओके छ त ल, अब कुरा गर्दै गरौँला। अब यसो दुःख सुख सेयर गर्ने एउटा ठुलो परिवारको रूपमा जो जाँदाखेरि हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि सुस्वास्थ्यको शुभकामना सधैँ रहन्छ है। आँट्नुहोस्, गर्नुहोस्, राम्रो हुन्छ जिन्दगी। केही नभए पनि हाँसी खुसी बाँच्नुपर्छ। लगभग आइपुग्यो कि हामी त। यो बाटो अलिक सुकेछ अहिले चाहिँ, ल यो बाटो चाहिँ अलिकति सुकेको रहेछ यहाँ, यी ट्याक्क लाएर, नत्र यहाँ यताबाट जाने कि उताबाट जाने हुन्थ्यो है। बाटो सुकेछ। धानबारीतिर चाहिँ अलिअलि छ अझै, त्यो हामीले पार गरेर आयौँ। यहाँ पनि अलि राम्रो भएछ, घाम लाग्यो नि त, 3 दिन 2 दिन भयो पानी परेन भने त राम्रै हुन्छ। All right, thank you very much, keep watching है।